देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
Nepali कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 28 गते स्वदेश फर्कने भएका छन्। उनी साउन 28 गते दिउँसो 12 बजे काठमाडौँ आइपुग्नेछन्। हाल हङकङमा रहेका देउवा थाई एयरलाइन्सको विमान मार्फत आउनेछन्। यसअघि साउन 26 गते राति नेपाल आउने बताइएको थियो। रातिको समयमा नेता कार्यकर्ताहरूलाई देउवाको स्वागतका लागि विमानस्थल जान असहज हुने भएकाले मिति परिवर्तन गरिएको स्रोतले जनाएको छ। नेपाली कांग्रेसको उपसभापति विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले हालै गरेको आदेशले पार्टीको आन्तरिक विवादका सन्दर्भमा गत वैशाख 4 गते भएको फैसलालाई नउल्ट्याएको स्पष्ट पारेका छन्। निर्वाचन आयोगले गरेको दलको अभिलेख अद्यावधिकलाई समेत उक्त आदेशले बदर नगरेको उल्लेख गर्दै उनले अदालतको प्रक्रियालाई स्वाभाविक रूपमा लिएको बताए। अदालतको पछिल्लो आदेशमाथि न्युज एजेन्सी नेपालसँग प्रतिक्रिया दिँदै उपसभापति शर्माले कुनै नयाँ प्रमाण भेटिएमा वा विगतको नजिरसँग बाजिएमा आफ्नै फैसला पुनरावलोकन गर्ने स्थापित कानुनी मान्यता रहेको बताए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रमुख राजनीतिक दलहरूले आफ्ना कमी कमजोरी सच्याएर अघि बढ्नु नै नेपालको राजनीतिक भविष्यका लागि सुरक्षित बाटो भएको बताएका छन्। शनिबार नेकपा एमाले तारकेश्वर नगर कमिटिद्वारा आयोजित मिसन पार्टी जागरण 2083 तथा पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जुन कारणले पार्टी र आन्दोलन कमजोर भएको हो ती समस्याहरूको पहिचान र सम्बोधन गर्नु नै अहिलेको मुख्य सांगठनिक कार्यभार भएको बताए। भक्तपुरको मनहरा क्षेत्रमा वैकल्पिक व्यवस्थापन बिना सरकारले हटाएको सुकुम्बासी बस्तीका प्रभावितहरूले कोण सभा आयोजना गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल काठमाडौँ उपत्यका विशेष समितिको आयोजनामा बस्तीमा डोजर चलाइएको करिब 4 महिनापछि कोण सभा गरिएको हो। मोर्चाले प्रभावित परिवारको तत्काल व्यवस्थापन गर्न माग गर्दै भदौ 12 गतेसम्म माग सम्बोधन नभए अनिश्चितकालीन शान्तिपूर्ण सत्याग्रह सुरु गर्ने घोषणा गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राज्यका शक्तिहरू एकै ठाउँमा केन्द्रित हुँदा मुलुकमा सर्वसत्तावाद र अधिनायकवाद मौलाएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले वर्तमान राजनीतिक अवस्था र राज्य सञ्चालन पद्धतिप्रति चिन्ता व्यक्त गरे। उनले संवैधानिक निकाय र मन्त्रालयहरू स्वतन्त्र रूपमा काम गर्न नसकी निष्प्रभावी भएको दावी गरे। प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारले नेपाली राजनीतिमा प्राप्त संघीयता, गणतन्त्र र समावेशिता जस्ता उपलब्धिको रक्षाका लागि अग्रगामी मोर्चाले सशक्त भूमिका खेल्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष परियारले वर्तमान सरकार जनभावना विपरीत र विचारविहीन भएको टिप्पणी गरे। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालयले नेपाल नेत्रज्योति संघलाई सार्वजनिक स्वास्थ्य विधामा दक्षिण पूर्वी एसिया क्षेत्रीय पब्लिक हेल्थ च्याम्पियन अवार्ड प्रदान गर्ने भएको छ। नेपालमा अन्धोपन निवारणमा 5 दशकसम्म योगदान गरे बापत संघलाई यो पुरस्कार प्रदान गर्ने निर्णय भएको हो। विभिन्न 7वटा राजनीतिक दल मिलेर अग्रगामी मोर्चा घोषणा गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मोर्चाको घोषणा गरिएको हो। मोर्चामा जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, आम जनता पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल संघीय समाजवादी पार्टी र बहुजन एकता पार्टी नेपाल आबद्ध छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देशलाई वर्तमान राजनीतिक तथा आर्थिक संकटबाट मुक्त गर्न आफ्नो पार्टी बलियो हुनुपर्ने बताएका छन्। राप्रपा काठमाडौँ महानगरपालिका नगर समितिको अधिवेशनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले आगामी महाधिवेशनलाई पार्टी र देशकै राजनीतिक भविष्यका लागि एक कोसे ढुङ्गाको रूपमा चित्रण गरेका हुन्। उत्तरी भारतीय राज्य हिमाचल प्रदेशमा शनिबार एउटा निजी बस सडकबाट चिप्लिएर दुर्घटनाग्रस्त हुँदा कम्तीमा 8 जनाको मृत्यु हुनका साथै अन्य 10 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटना हिमाचल प्रदेशको राजधानी सिमलाबाट करिब 393 किलोमिटर उत्तरमा चम्बा जिल्लाको पहाडी क्षेत्रमा भएको जनाइएको छ। यात्रुवाहक बसमा दुर्घटनाको समय 18 जना सवार रहेको बताइएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।